नमस्कार। आजको हाम्रो विषय छ नेपालका प्रदेश र तिनका राजधानीहरू। यसलाई एकदमै सजिलो तरिकाले बुझ्ने प्रयास गरौँ है। चाहे स्कुलमा पढ्दै हुनुहुन्छ वा यसो नेपालबारे जान्न मन छ, यो जानकारी एकदमै काम लाग्छ। ल, त्यसो भए प्रश्न के हो त? नेपालका 7 प्रदेश र तिनका राजधानीहरू आखिर के के हुन्? सुन्दा त सजिलै लाग्छ, तर सबै एकैपटक सम्झिन अलि गाह्रै पर्छ, होइन र? तर केही छैन, आज यसलाई एकदमै सजिलो पारिदिन्छौँ। ल, सुरु गरिहालौँ है त। सबैभन्दा पहिला यो प्रदेश भनेको के हो छोटकरीमा बुझिहालौँ। खासमा प्रदेश भनेको चाहिँ देशलाई चलाउन सजिलो होस् भनेर बनाइएको एउटा ठूलो प्रशासनिक क्षेत्र हो के। यसले गर्दा शासन व्यवस्था तलसम्म पुग्न सजिलो हुन्छ। अनि नेपालमा जम्मा कतिवटा प्रदेश छन् त? हो, ठ्याक्कै 7वटा। यही 7 भन्ने नम्बरले नै देशको सङ्घीय संरचनालाई देखाउँछ। अब आउनुहोस् एउटा रमाइलो यात्रामा निस्कौँ। हामी नेपालको पूर्वबाट पश्चिमतिर लाग्नेछौँ र यही क्रममा एक एक गर्दै सबै प्रदेश र तिनका राजधानीहरूलाई भेट्दै जानेछौँ। ल, हाम्रो यात्रा सुरु भयो पूर्वको कोशी प्रदेशबाट। यसको राजधानी हो बिराटनगर। त्यहाँबाट अलिकति पश्चिम लागौँ, अब आयो मधेश प्रदेश, राजधानी जनकपुरधाम। अझै पश्चिमतिर जाँदा बागमती प्रदेश, जसको राजधानी हेटौँडामा पर्छ। अनि त्यसपछि त कति राम्रो ठाउँ पोखरा, यो चाहिँ गण्डकी प्रदेशको राजधानी। अब पालो लुम्बिनी प्रदेशको, यसको राजधानी देउखुरी। त्यसपछि कर्णाली प्रदेशको वीरेन्द्रनगर र अन्त्यमा हाम्रो यात्राको अन्तिम गन्तव्य सुदूरपश्चिम प्रदेश, जसको राजधानी गोदावरीमा छ। यति धेरै नामहरू एकैचोटि सुन्दा अलि झुक्किनु भयो कि? तर चिन्ता लिनु पर्दैन। अब म एउटा यस्तो सजिलो तरिका बताउँछु जसले गर्दा यो सधैँका लागि याद हुन्छ। यसलाई याद राख्ने सबैभन्दा सजिलो उपाय भनेकै भौगोलिक क्रम हो, मतलब पूर्वबाट पश्चिमतिरको यात्रालाई दिमागमा राख्ने। जस्तै बिराटनगर, त्यसपछि जनकपुर, अनि हेटौँडा, पोखरा, देउखुरी, वीरेन्द्रनगर र लास्टमा गोदावरी। बस यो क्रम याद गर्नुभयो भने त कहिल्यै बिर्सिनुहुन्न। भनेपछि सबै कुराको सार के हो त? बस यति सम्झिए पुग्छ, पूर्वदेखि पश्चिम। यही नै हो यो सबै नाम याद गर्ने सबैभन्दा सजिलो ट्रिक। ल, त्यसो भए आज हामीले के के सिक्यौँ त? एकचोटि सरर हेरौँ है। आज हामीले मिलेर एउटा सानो यात्रा गर्यौँ नि हैन, नेपालको पूर्वबाट पश्चिमसम्म। र यही यात्रा गर्दा गर्दै हामीले सातवटै प्रदेश र तिनका राजधानीहरूलाई एकदमै सजिलो क्रममा चिन्न सफल भयो। र जाँदा जाँदै एउटा सोच्नको लागि प्रश्न छोडेर जान्छु है। यी प्रदेशहरूको नाम जस्तै कोशी, बागमती, गण्डकी, कर्णाली, यिनीहरू त नदीको नाम जस्तो सुनिन्छ हैन? आखिर यस्तो नामकरण कसरी भयो होला? यसको पछाडि केही रमाइलो कथा छ कि? यसो खोजेर हेर्नु होला है।